हाम्रो घर आँगनमा पाइने दुबो विभिन्न रोगहरूको अचुक औषधि हो। दुबो हामी दसैँ तिहारमा प्रयोग गर्छौँ। तिहारमा देउसी भैलो खेल्दा दुबोको प्रसङ्ग आउँछ। हामी भन्छौँ दुबो जस्तै मौला होस्।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार। अब सफा रसलाई आँखामा लगाउनुपर्छ, सङ्क्रमण ठिक हुन्छ। दुबोलाई त्यसै चपाएर पनि सेवन गर्न सकिन्छ। यसको स्वाद हल्का गुलियो हुन्छ। साथै दुबोमा खाली खुट्टा हिँड्नु पनि राम्रो मानिन्छ। उच्च रक्तचाप, मधुमेहको रोगीले बिहान दुबोमा खाली खुट्टा हिँडडुल गर्नु निकै फाइदाजनक हुने बताइन्छ। कुन कुन रोगमा उपयोगी? दुबोको रसमा पोषक तत्त्व हुने भएकाले यो स्वास्थ्यका लागि त्यसै पनि फाइदाजनक छ। साथसाथै कब्जियत, कलेजोको रोग, यौन रोगमा दुबो अत्यन्तै लाभदायक हुन्छ। शरीरको विकार हटाउँछ। यसले रगतलाई शुद्धिकरण गर्न सघाउँछ। पिसाबमा खराबी छ भने दुबोको रस फाइदाजनक हुन्छ। नाकको समस्या पनि दुबो लाभदायक हुन्छ। सामान्य अवस्था बान्त भए, नाथ्री फुटे, छाती पोले, जिउ चिलाए, शरीरको कुनै भाग सुन्निएमा दुबोको प्रयोग गर्न सकिन्छ। दुबोको उपयोगिता यति मात्र छैन, यो दीर्घ रोगहरूको निदानमा पनि प्रभावकारी मानिन्छ। खास गरी मधुमेह, उच्च रक्तचाप, नपुंसकता आदिमा दुबोको रस उपयोगी हुन्छ। अर्कोतर्फ दुबोको महत्त्व सौन्दर्यतामा पनि झल्किन्छ। नवदुल्हा दुलहीलाई मालाको रूपमा दुबोको विशेष प्रयोग गरिन्छ र यसको आफ्नै महत्त्व पनि रहेको छ र यसले विशेष सौन्दर्यता पनि दिन्छ। त्यसैले यसको औषधीय गुण सँगसँगै सौन्दर्यतामा पनि विशेष महत्त्व रहेको छ। हाम्रै घर आँगन, घर छेउ बाटो अथवा जताततै सजिलै पाउन सकिने दुबोको महत्त्व यति धेरै छ, जसले गर्दा हाम्रो दैनिक जीवनमा प्रयोग गरेर हामीले यसका फाइदाहरू लिन सक्छौँ। हवस् त दर्शकवृन्द, कस्तो लाग्यो यो सामग्री? यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै आजको प्रस्तुतिबाट बिदा माग्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो यहाँलाई विशेष विशेष आभार व्यक्त गर्दै अर्को श्रृङ्खलामा हामी नयाँ रोचक सामग्रीका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ रहोस्। नमस्ते।